गभर्नर हुनुभयो, उहाँलाई बधाई दिन्छु। तर एउटा के चाहिँ नि उहाँलाई चाहिँ नि मेरो आग्रह के छ भने तपाईँ माइती बिहा गरेर माइती घर गइसकेपछि माइतीको चाहिँ नि प्रबन्धलाई छोडिदिनुहोस्। माइती कसरी चल्छ भन्नेपट्टि नलाग्नुहोस्, तपाईँ घरपट्टि लाग्नुहोस्। हिजोको जाहेरी गर्ने व्यवस्थाबाट उन्मुक्त हुनुहोस् र स्वतन्त्र ढङ्गले एउटा संस्थाको प्रमुखको हैसियतले काम गर्ने क्षमता विकास गर्नुहोस्, गभर्नरको हैसियतले काम गर्ने क्षमता विकास गर्नुहोस्। यो छ शुभकामना उहाँलाई। मैले बिहा गरेर घर गइसकेकी चेलीले सबै कुरा माइतीबाट निर्देशनमा चल्न थाल्यो भने त्यो चाहिँ घर चल्दैन। एउटा मान्छेले कसैले काहीँ पठाएको छ, नियुक्ति गरेर सिफारिस गरेको छ भने सबै कुरा त्यहाँ जाहेर गर्न थाल्यो भने त्यो संस्था चल्दैन। त्यस कारणले त्यसबाट उन्मुक्ति भएर होइन, म एउटा राम्रो अर्थशास्त्री हो, सशक्त व्यक्ति हो, अहिले अर्थतन्त्रमा देखिएका, ब्याङ्क र वित्तीय क्षेत्रमा देखिएका, मौद्रिक क्षेत्रमा देखिएका चुनौतीहरू सम्बोधन गर्न म लाग्छु भन्ने कुराको विश्वास उहाँले दिलाउनु पर्ने अवस्था छ। त्यसको लागि अहिले ब्याङ्क तथा वित्तीय क्षेत्रमा रहेको यो खराब कर्जा बढेर गएको छ ब्याङ्क तथा वित्त संस्थामा। ब्याङ्क तथा वित्त संस्थामा सुपरिवेक्षण हुनुपर्ने जति हुन सकेको छैन। कतिपय ब्याङ्क तथा वित्त संस्था समस्यामा पर्ने अवस्था पुग्दाखेरि पनि त्यो कुराको चाहिँ नि जानकारी राष्ट्र ब्याङ्कले लिन नसकेको अवस्था छ। विदेशी मुद्रा थुप्रेको छ तर त्यसको सदुपयोग गर्न सकिएको छैन, उपभोगमा गएछ विदेशी मुद्रा। मूल्य वृद्धि उच्च छ अझै पनि, खास गरी तपाईँ हामी जस्तो आम उपभोक्ताले दैनिक खर्च गर्नुपर्ने, खाना लाउनलाई प्रयोग गर्नुपर्ने औषधि, बच्चा पढाउनु पर्ने मा हुने खर्चमा मूल्यवृद्धि घट्या छैन। मूल्यवृद्धि कहाँ घट्या छ भन्दा गाडीमा घट्यो होला, सरदरमा मूल्यवृद्धि घट्यो, कागजमा घटेको, अनुभूतिमा घटेको छैन। नेपाल राष्ट्र ब्याङ्कको प्रमुख कर्तव्य पनि के हो भने समष्टिगत आर्थिक स्थायित्व कायम गर्नको लागि वित्तीय स्थायित्व र मौद्रिक स्थायित्व कायम गर्नु र रोजगारी सिर्जना हुने क्षेत्रमा कर्जा प्रवाह गर्ने चाहिँ बन्दोबस्त गर्नु हो। त्यस कारणले ब्याङ्कहरूमा भएको निष्क्रिय रहेको कर्जालाई सदुपयोग गर्ने विषय, त्यो वैदेशिक मुद्रा थुप्रिएको विषयलाई उपयोग गर्ने विषय, ब्याङ्क र वित्त संस्थाले उपभोक्तालाई भनेको कर्जा उपभोक्तालाई जुन सहजीकरण र सम्बोधन गर्न नसकेका विषयलाई र एउटा प्रोजेक्ट आइसकेपछि ब्याङ्कले प्रोजेक्टमा लगानी गरिसकेपछि त्यसलाई प्राविधिक सहयोग पनि दिनुपर्छ ब्याङ्कले। अबको जमाना 21औं शताब्दीको, पैसा दिए अब ब्याज खाएर बस्छु भन्ने मात्र होइन कि त्यो प्रोजेक्ट सञ्चालन गर्नलाई आएका केही अवरोधहरू छन् भने ब्याङ्कले आफ्नो तर्फबाट सम्बोधन गर्न सक्ने छ भने प्राविधिक सहयोग दिएर सम्बोधन पनि गरिदिनु पर्ने हुन्छ, सहजीकरण पनि गर्नुपर्ने हुन्छ। यस्ता कुरा नेपाल राष्ट्र ब्याङ्क मार्फत भोलि आयो भने अनि त्यसपछि यसमा केही सुधार हुन्छ होला, हामी अपेक्षा गरौँ। अब आउँदो बजेटले पनि यो कुरा सम्बोधन गर्ला र आउँदो मौद्रिक नीतिले पनि यी कुराहरू सम्बोधन गर्ला, हामी यही अपेक्षा गऱ्यौँ। र ब्याङ्कहरूमा पैसा थुप्रिया छ तर लिनेले पैसा लिएको छैन, लिनेले पैसा लिइराखेका छैन। उद्योगिक व्यवसायले पैसा किन लिएका छैनन् त? कर्जा लिन किन चाहँदैनन्? त्यो प्रक्रियागत झन्झट छ कि आयोजनाहरू चाहिँ नि उपयुक्त खालका आयोजना छैनन् कि व्यवसाय चलाउन सक्ने वातावरण छैन कि अथवा ब्याङ्क र वित्त संस्थाप्रतिको विश्वास घटेर गएको हो कि? तपाईँले ब्याङ्क तथा वित्त संस्था सम्बन्धी ऐन 2073 को दफा 57 मा हेर्नुभयो भने के लेखेको छ भन्दा आज चाहिँ नि ब्याङ्कले मूल्याङ्कन गर्यो, कुनै सम्पत्ति मूल्याङ्कन गरिसकेपछि त्यो मूल्याङ्कनको आधारमा उसको सीमाभित्र बसेर ऋण दियो, तर 5 वर्षपछि 3 वर्षपछि त्यो मूल्याङ्कन घट्यो भने फेरि थप धितो दिनुपर्ने, नभए उसको चल अचल सम्पत्ति त्यो मूल्याङ्कन नै वैज्ञानिक बनाउनु पर्यो नि। त्यस कारणले ब्याङ्क प्रतिहरूप्रति पनि मान्छेको विश्वास त्यसले पनि घटेको छ। भोलि आफ्नो घर चाहिँ नि सम्पूर्ण घर चाहिँ नि सम्पत्ति नै लिलाम होला कि भन्ने त्यो अवस्था पनि छ।
अनि व्यवसाय चलाउँ, उद्योग चलाउँ, यहाँ मान्छे छैन। रेस्टुरेन्ट चलाउँ, अरू अलि दिन मान्छे बस्छ, अलि दिनपछि हिँडिसक्छ। त्यस कारणले उद्योगिक व्यवसायीहरूको, खास गरी साना मझौला घरेलु उद्योग व्यवसायीहरूको चाहिँ असाध्यै मर्कामा छन्। अर्को कुरा के छ भन्दा यहाँलाई नेपाल, यहाँहरू पनि गाउँमै धेरै जसो मान्छेहरू हामी गाउँबाटै ग्रामीण परिवेशबाटै आएको हो। आजभन्दा 20 वर्ष अगाडि हेर्ने हो भने, 15-10 वर्ष अगाडि हेर्ने हो भने सहरी जनसङ्ख्या जम्मा 13% थियो। 13% सहरी जनसङ्ख्या थियो, अरू त ग्रामीण जनसङ्ख्या हो। गाउँमा हाम्रा बाबुबाजेले पनि पैसा अलिकति कमायो भने केमा हाल्थे? जग्गामा हाल्थे। सम्पत्ति, सञ्चित सम्पत्ति भनेको घर जग्गा हो। सेयर मार्केट त थिएन, भए पनि त्यस्तो सबैमा पहुँच थिएन, त्यसको सेयर मार्केटमा चल्न सक्ने शिक्षा पनि थिएन, अहिले पनि त्यति पर्याप्त रूपमा छैन। सुन जम्मा गरेर राख्ने हो भने त्यो सुरक्षाको प्रश्न आउँछ। त्यस कारणले मान्छे घर जग्गा नैमा पैसा हाल्थे। अब अहिले घर जग्गाको खरिद बिक्रीमा जाम भएको छ। अनि सहकारी पनि त्यो घर जग्गा बिक्री नभएको कारणले गर्दा सहकारी पनि समस्यामा छन्। सहकारीको पैसा तिर्नलाई खोज्यो, घर जग्गा बिक्री भएको छैन। छोराछोरीलाई पढाउन खोज्यो, घर जग्गाको बिक्री भएको छैन। छोराछोरीको बिहादान गर्न खोज्यो, घर जग्गाको बिक्री भएको छैन। ब्याङ्कको ब्याज तिर्न खोज्यो, घर जग्गा बिक्री भएको छैन। यो घर जग्गाको बिक्री नहुनाले पनि ठुलो समस्या आउनाले त्यो घर जग्गाको बिक्री वितरणलाई वित्त नीति र आर्थिक नीति, वित्त नीति र मौद्रिक नीतिबाट कसरी सहजीकरण गर्न सकिन्छ? घर जग्गाको बिक्री वितरण सुरु भयो भने पैसा त्यो अहिले ब्याङ्कमा भएको पैसा जुन जमेको पैसा एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। अनि केही चाहिँ नि त्यो यो ऋण तिर्नमा जाला, ब्याङ्कको ऋण तिर्न, कोही सहकारीको ऋण तिर्न जाला। त्यसो भए सहकारी राम्रो हुँदै जान्छ, फेरि ब्याङ्क पनि राम्रो हुँदै जान्छ, ब्याङ्कले फेरि अर्को ठाउँमा लगानी गर्न पाउँछ, त्यो चल्छ। लक्ष्मी भनेको असाध्यै चलिराख्नुपर्छ, हिँडिराख्नुपर्छ, चञ्चल हुन्छ लक्ष्मी भनेको। त्यस कारणले लक्ष्मीलाई चञ्चल गराउने काम पनि यो राज्यले गर्नुपर्छ र बजेटमा यो कुरालाई कसरी सम्बोधन गर्न सकिन्छ त, यो विषय छ। अर्को छ तपाईँको गाउँठाउँमा अहिले सडक चाहिँ गएको छ, ठुला ठुला स्वास्थ्य केन्द्रहरू बनेका छन्, ठुला ठुला विद्यालयहरू, राम्रा राम्रा भवनहरू बनेका छन्। सडक पनि कतिपय ठाउँमा पुगेको पनि छ, कतिपय ठाउँमा चाहिँ पुगेर भत्केको बिग्रेको छ, मर्मत सम्भार भएको छैन। तर चाहिँ नि त्यो बनेको विद्यालय भवनभित्र शैक्षिक सामग्रीको कमी छ, राम्रो शिक्षकको कमी छ, लाइब्रेरीको कमी छ, ल्याबको कमी छ, व्यावसायिक खालको चाहिँ उत्पादनशील शिक्षा दिनको लागि। अनि त्यसले गर्दा त्यहाँ विद्यार्थी चाहिँ छैन। स्वास्थ्य केन्द्रहरू बनेका छन्, भवन छ, तर त्यहाँ स्वास्थ्य सम्बन्धी उपकरण छैन, औजार छैन, भयो भने पनि त्यसलाई सञ्चालन गर्न जान्ने चिकित्सक छैन, स्वास्थ्यकर्मी छैन, पारामेडिकल छैन, नर्सहरूको छैन। अब त्यसले गर्दा मान्छे त्यहाँ गाउँमा बसेन। त्यसकारण यी सुविधाहरू गाउँमा जब उपलब्ध गराउन थाल्छ, मान्छे गाउँमा बस्न थाल्छ, अनि किसान खेती किसान गर्न थाल्छ। जहाँनिर अब हामीले ठुला ठुला सिँचाइभन्दा पनि साना थोपा सिँचाइ, आधुनिक खालका चाँडो त्यो बिरुवाको फेदमा पानी पुग्याउने खालका सिँचाइ प्रबन्धहरू गर्न सक्यौँ भने मान्छेले क्रमशः खेतीतर्फ लाग्छ, उत्पादनतर्फ लाग्छ। अर्को छ जनावरको बाधा र आतङ्क छ, त्यसलाई कसरी सम्बोधन गर्ने, स्थानीय तह र प्रदेशसँग मिलेर के उपायहरू छन् भन्ने यी यस्ता हेर्दाखेरि सामान्य लाग्ने तर चाहिँ अत्यन्त आम जनतालाई, नागरिकलाई मर्म पुर्याइरहेका कुराहरूलाई, यी चुनौतीहरूलाई सम्बोधन गर्ने किसिमले बजेट आउनुपर्छ। अब बजेट आउनलाई राजस्वको क्षेत्रमा राजस्व यसपालि कम उठिराखेको छ, ऋण बढिराखेको छ, त्यस कारणले बजेटको आकार ठुलो ल्याउनु हुँदैन। किन ल्याउनु हुँदैन भन्दा तपाईँले हामी 18-19 खर्बको बजेट कुरा गर्छौँ, आर्थिक वर्ष 80-81 अघिल्लो वर्ष 24 खर्बको बजेट आयो, तिनवटा सरकारको मिलाएर एउटै ठाउँमा ल्याउँदा 24 खर्बको बजेट खर्च भयो जम्मा 20 खर्ब, तर 20 खर्ब मध्ये 3 खर्ब 70 अर्ब भनेको झन्डै 4 खर्ब रुपियाँ चाहिँ केन्द्रले प्रदेशलाई दिने र प्रदेशले फेरि प्रदेशले स्थानीय तहलाई दिने, केन्द्रले प्रदेश र स्थानीयलाई दोहोरो परेको घटाउँदा जम्मा 16 खर्ब 48 अर्ब रुपियाँ खर्च भएको। जम्मा तिनवटा तहले गरेको खर्च त्यति हो हेर्नुहोस्। त्यसमध्ये 4.5 खर्ब चाहिँ पुग्न पुग चाहिँ पुँजीगत खर्च भएको छ। यस्तो खालको बजेट ल्याएर के गर्नु? बजेट चाहिँ सानो ल्याउने, चुस्त खालको बजेट ल्याउने, कार्यान्वयन जान सक्ने खालको बजेट ल्याउने, ऋण परिचालन यो आन्तरिक ऋणहरू कम लिने, राजस्वमा चाहिँ यस राजस्वमा पनि कस्तो छ भने तिरिराख्ने मान्छेलाई चाहिँ च्याप्या च्यापे गर्ने हाम्रो प्रवृत्ति भयो। कर लिने विषयमा कर पनि धेरै खालका कर तिर्नुपर्ने भयो तिनवटा तहमा गरेर। अनि तिर्ने मान्छेलाई च्याप्या च्यापे गर्ने, नतिर्ने फुत्क्या फुत्कै हुने, अनि सक्नेले जान्नेले त्यहाँ कानुनका लुपहोल समात्नेले, कानुनका छिद्र समात्नेले 1 करोड तिर्नेमा 10 लाख तिरेर उम्किने त्यो अवस्था छ। त्यसकारण त्यसलाई गरेर 1 करोड तिर्नेलाई 1 करोड तिराउने, 5,000 तिर्नुपर्नेलाई 5,000 मात्रै तिराउने, 5,000लाई 20,000 तिराउनुहुन्छ भने क्षमताभन्दा बढी तिराउनु हुँदैन। त्यसले गर्दा उसको दैनिकीमा, उसको शिक्षामा, स्वास्थ्यमा प्रभाव पर्छ। अनि मजदुरले, किसानले, तपाईँले चाहिँ नि मजदुरले, सामान्य एउटा मजदुरले, सामान्य करारमा काम गरेको मान्छेले 20,000 रुपियाँ पैसा लियो भने त्यहाँ सरकारले 1% ट्याक्स लिन्छ। त्यो पैसा उसलाई कहाँबाट आएको छ त? भन्न त सामाजिक सुरक्षा दिन्छ, त्यो प्रबन्ध गरेको छ? छैन। त्यसकारण यस्ता ट्याक्सहरू हटाइदिनु पर्यो। मूल्य अभिवृद्धि करमा विकृति छ, त्यसकारण मूल्य अभिवृद्धि करको विकृति हटाउनलाई दुईटा दर लगाउनु पर्यो मूल्य वृद्धिमा। तपाईँलाई यहाँहरूले घरमा चाहिँ एउटा बच्चालाई सामान किनेर लानुहुन्छ, भोटो किनेर लिनुहुन्छ, त्यसलाई 13% भ्याट तिर्नुहुन्छ। अनि तपाईँले त्यो चस्मा किनेर लानुहुन्छ, त्यसमा पनि 13% भ्याट लानुहुन्छ आँखा लाउन। अनि ठुलो सफारी गाडी लाने, बन्दुक किन्नेले 13% भ्याट। सामाजिक न्यायको दृष्टिकोणले उपयुक्त छैन। त्यस कारणले यसलाई सुधार गर्नुपर्छ। बरु त्यो 13%को भ्याटलाई त्यो तिर्न सक्ने, अनुत्पादनशील क्षेत्र खर्च गर्ने, कस्मेटिक भयो, त्यो ठुला ठुला गाडीहरू भयो, सफारी गाडीहरू भए, बन्दुक भए, यस्ता कुरामा 18-20% लगाइदिउँ ट्याक्स। तल्लो तहमा चाहिँ 13लाई 7-8%मा अध्ययन गरेर झार्यौँ। त्यसो भने थ्रेसहोल्ड हटाउनु पाइयो। थ्रेसहोल्ड हटाउन साथ तपाईँको के हुन्छ भने विकृतिहरू कम भएर जान्छ।